खास गरी बुढी गण्डकी जलविद्युत आयोजनाको बारेमा जो फिल्ड कार्यालय मैले उद्घाटन गरेको थिएँ र त्यहाँ भनेको थिएँ, तपाईले ठिकै सम्झिराख्नु भएको छ। म प्रधानमन्त्री भए पनि नभए पनि त्यसप्रति मेरो जिम्मेवारी छ। गोर्खा र धादिङ जिल्लाका जनताका समक्ष मैले धेरै पटक आफ्नो प्रतिबद्धता व्यक्त गरेको छु र प्रधानमन्त्रीको हैसियतले मैले तेस्रो पटक सबभन्दा धेरै बैठक सिंहदरबारमा कसैको गरेको छु भने बुढी गण्डकी जलविद्युत परियोजना अगाडि बढाउने उपायको बारेमा, मोडालिटीको बारेमा, अर्थ सङ्कलनको बारेमा नै सबभन्दा बढी बैठक गर्दा गर्दै पनि त्यसलाई चाहे जस्तो गरी अगाडि बढाउन सकिएको छैन। म तपाईहरुको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि मैले जुनसुकै जिम्मेवारीमा रहे पनि त्यो परियोजना अगाडि बढाउनको लागि आफ्नो ठाउँबाट लगातार प्रयास जारी राख्ने विश्वास तपाईहरुलाई दिलाउन चाहन्छु।